Welcome to Smart GK. Smart जीकेमा तपाईहरु सबैलाई स्वागत छ। डेली 25 MCQs for शाखा अधिकृत ल्याउने क्रममा यो दशम दिन रहेको छ र यसमा भने नेपालको शासन पद्धतिबाट विविध 25वटा प्रश्नोत्तरहरू लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ। स्मार्ट जीकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। लोकसेवा आयोग साथसाथै अन्य संस्थानहरू, ब्याङ्किङतर्फका पनि विविध कक्षाहरू अनलाइन साथै फिजिकल क्लासेस भइरहेको छ। तपाईहरु पनि लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट भिजिट गर्न सक्नुहुनेछ अथवा हाम्रो एप डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ नेपालको शासन प्रणाली कस्तो प्रकारको छ? अप्सन रहेको छ ए राजतन्त्र, बी गणतन्त्र, सी सङ्घीय सरकार, डी राष्ट्रपति प्रणाली। र यसको उत्तर रहेको छ गणतन्त्र प्रणाली रहेको छ नेपालको शासन प्रणाली। हालको नेपालको संविधान 2072 अनुसार चाहिँ नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र राष्ट्र हो। अर्को प्रश्नमा रहेको छ नेपालको संविधानले कस्तो शासन प्रणाली अपनाएको छ? अप्सन रहेको छ ए राष्ट्रपति शासन, बी संसदीय शासन, सी मिश्रित शासन, डी सैन्य शासन। र यसको उत्तर रहेको छ नेपालको संविधानले चाहिँ संसदीय शासन प्रणाली अपनाएको छ। नेपालले संसदीय शासन प्रणाली अपनाएको छ, जहाँ चाहिँ कार्यकारी अधिकार मन्त्री परिषदमा रहेको हुन्छ र प्रधानमन्त्री चाहिँ सरकारको नेतृत्व गर्दछन्। अर्को प्रश्नमा रहेको छ नेपालका राष्ट्र प्रमुख को हुन्? अप्सन रहेको छ ए प्रधानमन्त्री, बी राष्ट्रपति, सी मुख्य न्यायाधीश, डी सभामुख। र यसको उत्तर रहेको छ राष्ट्रपति चाहिँ नेपालका राष्ट्र प्रमुख हुन्। राष्ट्रपति चाहिँ प्रतीकात्मक पदमा रहने गर्दछन्। त्यस्तै अर्को प्रश्नमा रहेको छ नेपालमा कार्यकारी अधिकार कसमा निहित छ? अप्सन रहेको छ ए राष्ट्रपति, बी प्रधानमन्त्री र मन्त्री परिषद, सी संसद, डी सर्वोच्च अदालत। र यसको उत्तर रहेको छ प्रधानमन्त्री र मन्त्री परिषदमा निहित रहेको हुन्छ नेपालमा कार्यकारी अधिकार र सरकार चलाउने मुख्य जिम्मेवारी पनि प्रधानमन्त्री र मन्त्री परिषदको नै हुन्छ। अर्को प्रश्न रहेको छ नेपालको सङ्घीय संरचना कति तहमा विभाजित छ? अप्सन रहेको छ ए 1, बी 2, सी 3, डी 4। र यसको उत्तर रहेको छ 3। नेपाल चाहिँ सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको शासन संरचना राखिएको छ र प्रत्येक तहले चाहिँ आफ्ना क्षेत्रीय अधिकार प्रयोग गर्दछन्। अर्को प्रश्नमा रहेको छ नेपालको सङ्घीय संसद कति सदनबाट बनेको हुन्छ? अप्सन्सहरू रहेको छ ए 1, बी 2, सी 3, डी 4। र यसको उत्तर रहेको छ 2। नेपालको सङ्घीय संसद 2 सदनबाट बनेको हुन्छ र सङ्घीय संसद प्रतिनिधि सभा र राष्ट्रिय सभा गरेर 2 सदनबाट बनेको हुन्छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ प्रतिनिधि सभाको कुल सदस्य सङ्ख्या कति रहेको छ? अप्सन रहेको छ ए 165, बी 275, सी 334, डी 560। र यसको उत्तर रहेको छ 275। प्रतिनिधि सभामा प्रत्यक्ष 165 र समानुपात 110 गरेर जम्मा कुल 275 सदस्य हुन्छन्। 5 वर्षको लागि चाहिँ यो निर्वाचन हुन्छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ राष्ट्रिय सभामा कुल कति सदस्य हुन्छन्? अप्सन रहेको छ ए 59, बी 50, सी 42, डी 40। र यसको उत्तर रहेको छ 59। राष्ट्रिय सभामा चाहिँ 59 सदस्य हुन्छन्, तीमध्ये एक राष्ट्रपतिद्वारा मनोनित हुन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ नेपालको प्रधानमन्त्री कसले चयन गर्छ? अप्सन रहेको छ ए जनता, बी राष्ट्रपति, सी संसदको बहुमत, डी सर्वोच्च अदालत। र यसको उत्तर रहेको छ संसदको बहुमतबाट चाहिँ नेपालको प्रधानमन्त्रीको चयन हुने गर्दछ। प्रधानमन्त्री चाहिँ प्रतिनिधि सभाको बहुमत प्राप्त सदस्य पनि बन्नुपर्ने हुन्छ र राष्ट्रपतिले चाहिँ संसदको सिफारिसमा प्रधानमन्त्रीको नियुक्ति गर्दछन्। अर्को प्रश्नमा रहेको छ नेपालको राष्ट्रपतिको कार्यकाल कति वर्ष हुन्छ? अप्सन रहेको छ ए 3, बी 4, सी 5, डी 6। र नेपालको राष्ट्रपतिको कार्यकाल चाहिँ 5 वर्षको हुन्छ। राष्ट्रपतिको कार्यकाल 5 वर्षको हुन्छ, जुन चाहिँ एकपटक पुनः निर्वाचित पनि हुन सकिन्छ। यसको अर्थ के हुन्छ भने राष्ट्रपति चाहिँ कुल दुईचोटि चाहिँ निर्वाचित हुन सक्दछन्। त्यस्तै अर्को प्रश्नमा रहेको छ, नेपालको सर्वोच्च अदालतका प्रमुख को हुन्? अप्सन रहेको छ ए प्रधान न्यायाधीश, बी प्रधानमन्त्री, सी न्यायाधीश, डी महाधिवक्ता। र यसको उत्तर रहेको छ प्रधान न्यायाधीश। सर्वोच्च अदालतको नेतृत्व प्रधान न्यायाधीशले गर्दछन् र न्यायिक शाखाको सर्वोच्च पद पनि प्रधान न्यायाधीश नै हो। त्यस्तै अर्को प्रश्न रहेको छ, स्थानीय तहका एकाइ कति छन्? अप्सन रहेको छ ए 453, बी 653, सी 753, डी 853। र यसको उत्तर रहेको छ स्थानीय तहका एकाइ 753वटा रहेका छन्। त्यस्तै अर्को प्रश्नमा रहेको छ, नेपालको राज्य शक्ति कति भागमा विभाजित छ? अप्सन रहेको छ ए 2, बी 3, सी 4, डी 5। र यसको उत्तर रहेको छ 3। राज्य शक्ति विधायिका, कार्यपालिका, न्यायपालिका गरेर 3 भागमा विभाजित रहेको छ र यसले चाहिँ शक्तिको सन्तुलन राख्दछ। अर्को प्रश्नमा रहेको छ, नेपालमा संविधान दिवस कहिले मनाइन्छ? अप्सन रहेको छ ए असोज 1, बी असोज 3, सी असोज 10, डी असोज 11। र यसको उत्तर रहेको छ असोज 3 गते चाहिँ नेपालमा संविधान दिवस मनाइन्छ। विक्रम 2072 असोज 3 मा संविधान जारी भएकोले गर्दाखेरि चाहिँ असोज 3 गते संविधान दिवस मनाउने गरिन्छ नेपालमा। त्यस्तै अर्को प्रश्नमा रहेको छ, नेपालमा प्रदेश सरकारको नेतृत्व कसले गर्दछ? अप्सन रहेको छ ए मुख्यमन्त्री, बी प्रदेश प्रमुख, सी मन्त्री, डी सभामुख। र यसको उत्तर रहेको छ मुख्यमन्त्री। प्रदेश सरकारको प्रमुख मुख्यमन्त्री हुन्छन् र उनी चाहिँ प्रदेश सभामा बहुमत प्राप्त दलका नेता हुन्छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, प्रदेश प्रमुख कसले नियुक्त गर्छ? अप्सन रहेको छ ए प्रधानमन्त्री, बी राष्ट्रपति, सी सर्वोच्च अदालत, डी सङ्घीय संसद। र यसको उत्तर रहेको छ राष्ट्रपति। प्रदेश प्रमुखलाई चाहिँ राष्ट्रपतिले नियुक्त गर्छन् र उनी चाहिँ सङ्घको प्रतिनिधिका रूपमा प्रदेशमा काम गर्दछन्। त्यस्तै अर्को प्रश्नमा रहेको छ, नेपालको मौलिक अधिकार नेपालको संविधानको कुन भागमा उल्लेख छ? अप्सन रहेको छ ए भाग 1, बी भाग 2, सी भाग 3, डी भाग 4। र यसको उत्तर रहेको छ भाग 3 मा उल्लेख गरेको छ। मौलिक अधिकार संविधानको भाग 3 मा उल्लेख गरेको छ। यसले नागरिकलाई चाहिँ राज्यद्वारा सुनिश्चित हुने अधिकार दिने गर्दछन्। र तपाईँहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, नेपालका मौलिक अधिकार कतिवटा छन् भनेर चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब लागौँ अर्को प्रश्नतर्फ। अर्को प्रश्नमा रहेको छ, सार्वजनिक नीति तथा निर्देशन सूचक सिद्धान्त नेपालको संविधानको कुन भागमा उल्लेख गरिएको छ? अप्सन रहेको छ ए भाग 3, बी भाग 4, सी भाग 5, डी भाग 6। र यसको उत्तर रहेको छ भाग 4 मा उल्लेख गरेको छ र यसले चाहिँ राज्य सञ्चालनका लागि मार्गदर्शन प्रदान गर्दछ। यस्तै अर्को प्रश्नमा रहेको छ, नेपालको राष्ट्रपतिलाई हटाउने प्रक्रिया निम्नमध्ये कुन हो? अप्सन रहेको छ ए जनमत, बी अविश्वासको प्रस्ताव, सी महाभियोग, डी अदालतको आदेश। र यसको उत्तर रहेको छ महाभियोग। महाभियोग लागेपछि चाहिँ नेपालको राष्ट्रपतिलाई हटाउन मिल्छ र राष्ट्रपतिलाई महाभियोग प्रक्रियाबाट हटाउनको लागि चाहिँ संसदको 2/3 बहुमत पनि आवश्यक हुन्छ। अर्को प्रश्न रहेको छ, सर्वोच्च अदालत कुन निकाय अन्तर्गत पर्दछ? अप्सन रहेको छ ए कार्यपालिका, बी विधायिका, सी सङ्घीय सरकार, डी न्यायपालिका। र यसको उत्तर रहेको छ न्यायपालिका अन्तर्गत पर्दछ। यो सर्वोच्च अदालत चाहिँ देशको सर्वोच्च न्यायिक निकाय हो। अर्को प्रश्न रहेको छ, नेपालमा निर्वाचन आयोग कस्तो निकाय हो? अप्सन रहेको छ ए कार्यपालिका, बी संवैधानिक निकाय, सी निजी निकाय, डी सरकारी कार्यालय। र यसको उत्तर रहेको छ नेपालमा निर्वाचन आयोग चाहिँ एउटा संवैधानिक निकाय हो र निर्वाचन आयोगले चाहिँ स्वच्छ र निष्पक्ष निर्वाचन सुनिश्चित गर्ने कार्य गर्दछ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा मन्त्री परिषदको गठन कसले गर्छ? अप्सन रहेको छ ए मुख्य सचिव, बी राष्ट्रपति, सी प्रधानमन्त्री, डी संसद। र यसको उत्तर रहेको छ प्रधानमन्त्री। मन्त्री परिषद प्रधानमन्त्रीले बनाउँछन् र राष्ट्रपतिले त्यसै अनुसार नियुक्त पनि गर्ने गर्दछन्। त्यस्तै अर्को प्रश्नमा रहेको छ, न्यायाधीशहरूको नियुक्ति सिफारिस गर्ने निकाय कुन हो? अप्सन रहेको छ ए संसद, बी न्याय परिषद, सी प्रधानमन्त्री, डी राष्ट्रपति। र यसको उत्तर रहेको छ न्याय परिषद। न्याय परिषद चाहिँ न्यायाधीश नियुक्ति, मूल्याङ्कन र अनुशासन सम्बन्धी प्रमुख निकाय हो। त्यस्तै अर्को प्रश्नमा रहेको छ, प्रत्यक्ष निर्वाचन प्रणाली कुन सदनमा प्रयोग हुन्छ? अप्सन रहेको छ ए प्रतिनिधि सभा, बी राष्ट्रिय सभा, सी ए र बी दुवै, डी माथिका कुनै पनि होइन। र यसको उत्तर रहेको छ प्रतिनिधि सभा। प्रत्यक्ष निर्वाचन प्रतिनिधि सभामा 165 सिटका लागि हुन्छ र नागरिकहरूले प्रत्यक्ष उम्मेदवारलाई भोट दिनुपर्ने हुन्छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, राष्ट्रिय सभाका सदस्यहरूको कार्यकाल कति हुन्छ? अप्सन रहेको छ ए 2 वर्ष, बी 4 वर्ष, सी 5 वर्ष, डी 6 वर्ष। र यसको उत्तर रहेको छ 6 वर्ष। राष्ट्रिय सभाको कार्यकाल 6 वर्षको हुन्छ र प्रत्येक 2 वर्षमा चाहिँ 1/3 सदस्य पुनः चयन गरिन्छ। हस्, प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जहाँ जाँदै स्मार्ट जीकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। तपाईँहरू अनलाइन, फिजिकल जुनसुकै क्लासेस पनि लिन सक्नुहुनेछ। सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट भिजिट गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जीके डाउनलोड गरेर पनि विभिन्न क्लासेसहरू लिन सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।